कोही कोही बेला के के हुन्थ्यो फेरि जत्मै हाँस्नुहुन्छ जत्मै। होइन दाइले
कान्छी।
भन्दिनँ, त्यत्तिकै कमेडी भयो एउटा जे भए पनि, तर भन्नै नमिल्ने खालको क्या। हामी त बसेर कसैलाई पनि प्लिज मलाई दिनुहोस् नत्र तपाईँको म घाँटी काटिदिन्छु, तपाईँलाई मारिदिन्छु भनेर हामीले धम्काएर मागेको होइन नि त दिदी।
अनफलो गरिदिन्छु होइन, त्यही भएर।
उहाँहरूले आफै हाम्रो कला मनपर्छ होला हाम्रो।
च्वाप्प
चुप कस्तो मुख पारेको चुप्प
च्वाप्प रत्न बाबा।
मम लास्टमा लास्टमा मम फेरि भन त, फेरि भन। मलाई तिम्रो ओठ मनपर्छ।
अब घरि कान आउँछ, घरि के कपाल आउँछ।
ल के बुझ्यो?
ए यो दिदीलाई के सुन्नु
घिच्न नि सबै घिचिस्। ल
के सोचेको उसले?
के ल
भन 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 एन्जिला, भन भन भन।
कस्तो अप्ठ्यारोमा पार्नु भयो कि तपाईँले मलाई भन्नाले होइन, यस्तो भयो।
अप्ठ्यारो क्वेसन हो यो मेरो।
मलाई चाहिँ के लाग्छ भने अब आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। अब मैले खेलेको भए मसँग गाउने मान्छे खेल्यो भने अझै राम्रो हुन्थ्यो भन्ने हो होइन।
ओहो, भनेपछि उहाँले प्रतापलाई खोज्नुभयो, पुरुजीसँग खेल्न चाहनु भएन।
अब होइन, मैले त्यस्तो भनेको म प्रतापकै पार्टनर भएर डान्स गर्नुपर्छ भन्ने होइन, त एक्सचेन्ज हुन सकिन्थ्यो। अब एउटा सिङ्गर नभइसके पछाडि अनि उहाँलाई मात्र पछि लिपसिङ दिन लगाउनु पनि अप्ठ्यारो हुने, अलिकति अक्वर्ड देखिन्छ नि त। कि त प्रताप भएर ल प्रताप र पुरुजी र म पेयर भएर प्रताप र समारिका बहिनीलाई पेयर गराउन सकिन्थ्यो नि त। तर प्रताप चाहिँ अलि डान्स गर्न एकदमै अप्ठ्यारो मान्ने मान्छे हो क्या, भिडियो चाहिँ गर्नुहुन्छ किनभने पावरवाला चस्मा गर्दा नि मेरो करकापले आधाबाट भए पनि नाच्नु भयो अलिअलि होइन। अनि त्यो चाहिँ एकदमै गाह्रो काम हो प्रतापलाई डान्स गराउनुलाई चाहिँ, अनि त्यो भएर पनि हो।
ए,
तर बिस्तारै प्लान गर्दैछु, देख्नुहुन्छ।
नत्र यस्तो राम्रो डान्स गर्ने पुरुजीलाई नै होइन, अब प्रताप नै खोजेर पुरुजीसँग नखेल्या हो कि भन्ने कुरा होइन,
होइन होइन, त्यस्तो भएन, होइन त्यस्तो होइन, त्यस्तो होइन,
होला है, होला है।
त्यस्तो होइन। ओके,
होला है।
होइन होइन होइन।
जित्नु
यो कुरा चाहिँ प्रतापसँग सोध्नुपर्छ हामीले। ओके, गीत राम्रो पनि भइरहेछ, सुनौ न कस्तो रहेछ अहिले अलिकति।
हजुर, एकदमै सम्पूर्ण ताला चाबी एन्टायर टिमलाई thank you so much भन्न चाहन्छु र भन्न चाहन्छौँ हामी तिनैजनाले, अनि सबैलाई सम्झिँदै अनि गीत गाउँछौँ है, सबैले गाउँ ल। चकेटी हुँ झिल्कीलाई रोज्ने तिमी जस्तो, लफङ्गा के खोज्ने ताला चाबीको,
हो झिल्केलाई रोज्ने।
गाउँदिनँ।
के भर पर्नु र यस्ता पापीको, झिल्कीलाई रोज्ने तिमी जस्तो, लफङ्गा के खोज्ने ताला चाबीको, के भर पर्नु र यस्ता पापीको, के भर पर्नु र यस्ता पापीको। Thank you.
कस्तो मिठो अनि एकदम डान्सिङ बिटको गीत होइन। अब भर नपरेर पापी नै भन्नुपर्ने चाहिँ किन रहेछ के?
हजुर, यो त अब भीमकुसारी दाइलाई सोध्नुपर्ने हो कि।
अब विषय सोध्नुपर्छ।
ओके, अब अलिकति स्याड देखिरहेको छु अनुहार, किन के भयो? यति धेरै एक्साइटेड हुनुहुन्छ, यति खुसी हुनुहुन्छ पुरुजी, एन्जेलाजी, तपाईँ स्याड किन भइरहनु भएको छ?
अब भर्खर गाडीमा मुवा छोडेर आयो, हरायो फोन गाइस, त्यही भएर।
ए, मोबाइल हरायो तपाईँको?
ए ओ वा वाट उयो त्यही त, भर्खर मोबाइल हरायो।
दिदी
तपाईँको कति मोबाइल हो हराउन सक्ने?
6-7वटा हराइसकेँ म त।
एन्जिलासँग पनि काम गर्ने मौका पाउनुभयो तपाईँहरू होइन, जस्तो जोडिने मौका पाउनुभयो, जस्तो समारिकाजी तपाईँहरूको सायद यो पहिलो काम हो कि जस्तो लाग्छ मलाई चाहिँ तपाईँहरू।
हजुर हजुर।
मसँग चाहिँ सेकेन्ड।
फर्स्ट भिडियो उहाँहरू त फर्स्ट भिडियो नै, तपाईँको फर्स्ट भिडियो बनिसक्नु
ओके
होइन होइन होइन,
होइन? ए होइन, ए ओके।
ओके।
बहिनीसँग काम चाहिँ गरेको छु, तर एन्जेलाजीसँग चाहिँ पहिलोचोटि हो।
ए
तर एकदम सहज भयो मलाई एन्जेलाजीसँग काम गर्न, किनभने अब सँगै हिँड्यौँ होइन। अब पुरुषी यस्तो गर्नुपर्छ भनेर उहाँले सिकाउनु पनि भयो होइन, एकदमै सजिलो भयो। अब बहिनीको कुरा गर्नुपर्दा त अब हामी हाँसेको हाँसै, ऊ पनि त्यस्तै छ है, हँसाएको हँसै गर्छ होइन।
त्यो सुटिङमा एकदमै मेमोरेबल एकदम कुनै कुरा छ, एकदमै हाँसेको होइन, के भएको त्यस्तो केही छ?
ए हाँसेर सिद्धे सुटिङ।
ए हो र, के भयो त्यस्तो?
यो क्वेसन त आइहाल्छ, कसरी भन्ने होला है।
त्यही हो, हाँसेको हाँसै, त्यही कोही कोही बेला के के हुन्थ्यो फेरि जत्मै हाँस्नुहुन्छ जत्मै, त्यही हो।
रानीले के के भन्छ?
केही चाहिँ पक्कै भयो, सुनाउन हामी पनि हाँसौँ, दर्शक पनि
त्यो सुनाउनै
होइन,
हाँस्नु
नमिल्ने खालको भयो।
जहाँ पनि यो क्वेसन आइरहेछ, जहाँ पनि हामीले यही नै एन्सर दिइरहेछ, अलिकति सुनाउनु मिल्दैन, बिहाइन्ड the camera सुनाउँछौँ हामीले।
बिहान त क्यामेरा सुनाउँदा त मिल्छ।
ओहो, त्यस्तो के भएछ? झन् हामीलाई त झन् यही विषयमै बढी खोतल्न मन लाग्यो नि त।
कमेडी
अब
होइन दाइले
कान्छी।
भन्दिनँ, त्यत्तिकै कमेडी भयो एउटा जे भए पनि, तर भन्नै नमिल्ने खालको क्या, हाँसेको हाँसेको अब मुहार हराएर पिर परेको बेला हाँस्नु नै आएको छैन,
ए।
त्यही भएर हाँसिरहेको छु भन न।
अल्छी लागिरहेको छ हाँस्न पनि।
ओके, कहिलेकाहीँ चाहिँ जस्तो अब तपाईँहरू त विभिन्न म्युजिक भिडियोहरू खेलिरहनु भएको छ होइन, जस्तो डे नाइटहरू होल सुटिङ पनि हुन्छ नि होइन, त्यो दिन पनि तपाईँको रातभरि सुटिङ थियो, बिहान फेरि तपाईँ सुटिङमा जानुभएको
यही सुटिङमा गएको थिएँ। ए म भन्छु दिदीकै सुटिङ 5 बजे बिहान सकेर म दादाको सुटिङमा गएको थिएँ भोलिपल्ट।
तिहारको गीतको थियो, हामी दुवैजना पुरै भस्मे डनको त्यो पशुपति प्रसादको त्यो सेम त्यस्तै आवाज।
अनि मेरो स्वर कस्तो भएको थियो भनिदिनु, बसमै डन दादा जस्तै भएको थियो।
ल हामी यो अर्को फनी पार्ट यो पनि थियो क्या, उसलाई सन्चो थिएन त्यो त हामी अभियसली त्यो कुरा बुझिरहेको थियौँ होइन, तर नबोल न भन्छु आवाज आइरहेको छैन, ऊ चिच्याको चिच्या बोले बोले गर्ने क्या झन्, अनि एकदम फन्नी सुनिने क्या,
अनि अब बोलेको बोले गर्ने मान्छे चुप लाग्यो भन्नुहुन्छ, कसरी चुप लाग्नु?
अप्ठ्यारो भयो होला भनेर नि घाँटी त्यस्तो हुँदाखेरि
ओके, भनेपछि कहिलेकाहीँ काम हो होइन, दिउँसो होइन राति मिलाएर गर्नुपर्छ होइन, गाह्रो हुन्छ होइन, तर आफ्नो प्रोफेसनलाई रोजिसकेपछि दिनरात भन्ने चाहिँ हुँदैन होइन।
हुँदैन एउटा छ,
जस्तो अहिले टिकटकमा पनि तपाईँहरू धेरै अब टिकटककै माध्यमबाट भनौँ, स्पेसल्ली कुरा गर्नुपर्दाखेरि टिकटककै माध्यमबाट तपाईँहरू अगाडि बढिरहनु भएको छ। जस्तो पुरुजी पनि टिकटकको माध्यमबाट अझै अगाडि बढ्न भनौँ चिनिन सफल पनि हुनुभयो। अहिले टिकटकमा धेरै आम्दानी हुन्छ, कमाउँछन् भन्ने कुरा पनि आइराखेको छ नि, यो कुरामा चाहिँ अलिकति कतिको कमाउनु भएको छ टिकटकबाट?
अलिअलि घर खर्च हुन्छ, कमाइन्छ, कमाउनु त
पुरुजीले चाहिँ,
त्यही हो, बहिनीले भने जस्तै अलिअलि कमाइन्छ।
कमाइँदैन भनिँदैन, कमाइन्छ, तर त्यस्तो त्यो एक्टिभ हुनु पऱ्यो।
अलि एक्टिभ हुनु पऱ्यो, टिकटकमा एक्टिभ हुनु पऱ्यो, लाइभ बस्नु पऱ्यो, त्यही हो।
अनि
एन्जिलाले चाहिँ कति कमायो? जग्गा नै किन्यो भनेर सुनेको थिएँ मैले।
त्यत्तिकै त्यो पनि कस्तो होला होइन। यस्तो हो, अब आफू जे चिज चलिरहेछ त्यो चिजलाई चलाउन सिक्नुपर्छ जस्तो लाग्छ होइन। म यो कुरामा एकदम ब्याक भएको मान्छे हो, बिस्तारै यो कुराहरू बुझेर त्यसमा पनि आफूले वर्क गरिरहेको छु होइन। र टिकटक एउटा यस्तो प्लेटफर्म हो कि लाइक मलाई आफूलाई पनि म एकदम प्राउडली भन्न सक्छु कि पहिला कतिजनालाई दिलको भित्तेमा ओइ बस बस रे यो सब गीतहरू एन्जिला रेग्मीले गाएको भन्ने थाहा पनि थिएन होला, टिकटकको थ्रुले गर्दाखेरि अहिले लगभग धेरैजनालाई नै थाहा भइसकेको छ कि। अनि अब त्यो हिसाबले आम्दानीको कुरामा पनि धेरै सपोर्ट भएको छ नै भन्छु म चाहिँ।
भनेपछि राम्रोसँग युज गर्ने हो भने चाहिँ राम्रो कमाउन सकिन्छ।
जे कुरालाई पनि अफकोर्स
तर एकातिर कमाउने भयो, एकातिर पब्लिसिटी गर्ने एउटा माध्यम पनि राम्रो प्लेटफर्म पनि बनेको छ।
बनेको छ।
तर एकातिर चाहिँ एउटा जमात के छ भन्दाखेरि एउटा सेलिब्रिटी भएर टिकटकमा चाहिँ भिख मागे जस्तो गरेर पैसा माग्ने, डलर माग्ने, गिफ्ट माग्ने होइन, यो पनि एउटा कलाकारको स्ट्याटस हो त भन्ने खालको केही एउटा जमात पनि छ होइन।
हो खै हामी त मागेका छैनौँ त, यत्तिकै बस्यो भने आफै आइदिनुहुन्छ,
यस्तो हुन्छ क्या, अब त्यो जसले भन्छ नि त्यो आरिस गरेर उनीहरूको कमिँदैन, उनीहरूलाई कसैले गिफ्ट गर्नुहुन्न, त्यही भएर भन्नुभएको।
त्यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ त तपाईँहरूले?
किनभने हामी त बसेर कसैलाई पनि प्लिज मलाई दिनुहोस् नत्र तपाईँको म घाँटी काटिदिन्छु, तपाईँलाई मारिदिन्छु भनेर हामीले धम्काएर मागेको होइन नि त दिदी।
अनफलो गरिदिन्छु होइन, त्यही भएर
उहाँहरूले आफै हाम्रो कला मनपर्छ होला, हाम्रो गरेको केही हामीलाई मनपर्छ होला, मेरो एक्टिङ मनपर्छ होला, डान्स मनपर्छ होला, त्यही भएर उहाँले खुसी भएर उहाँलाई दिनुहुन्छ अनि हामीले thank you भन्छौँ।
अफकोर्स म त नामै लिएर भन्न सक्छु कि दुई चारजना व्यक्तिहरू मेरो लाइफमा यतिकै आएर मेरो गीत सुन्न आएर बस्नुहुन्छ, अनि उहाँहरूको इच्छाले मेरो आवाज सुनेर मेरो गीत सुनेर मलाई केही उहाँहरूको तर्फबाट हेल्प गर्नुहुन्छ भने त्यो हाम्रो उ त होइन नि त, हामीले कसैलाई करकाप गराए त होइन नि त त्यो त।
त्यही त, उहाँहरू आफै खुसी भएर दिनुहुन्छ। अनि त्यसरी त
लाइभमा चाहिँ केटाहरू बढी हुन्छ केटी बढी हुन्छ तपाईँहरूको जुन हुन्छ नि फ्यान फलोवर्सहरूमा चाहिँ? पुरुजीकोमा चाहिँ बढी केटी नै होला।
मेरोमा त केटी भन्दा पनि सानो सानो भाइ बहिनीहरू, अनि त्यसपछि अब त्यो मम्मीको फ्यानहरू, अब जस्तै हुन त सबैजना हुनुहुन्छ होइन, तर अलिक धेरै देखेको चाहिँ त्यो सानो सानो भाइ बहिनीहरू भर्खर स्कुल गएको हुन्छ नि, तिनीहरू बहिनीहरूलाई चाहिँ त्यो कमेडी
त्यो सबैको
उहाँहरूले कसरी पठाउनुहुन्छ गिफ्ट पठाउनु चाहिँ फेरि?
मन पर् गिफ्ट होइन, अब गिफ्टको कुरामा चाहिँ म के भन्छु भने म खासै त्यति लाइभ चाहिँ बसेको हुँदिनँ होइन, गिफ्टबाट चाहिँ मैले खासै त्यति इन्कम गरेको छैन होइन।
ए गिफ्ट पठाउने त
अब त्यो जसले दिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर म चाहिँ त्यो गीतको त्यो एडहरू आउँछ होइन, त्यसको प्रमोसन प्लस अनि अब गीतहरूको प्रमोसन गरेर मात्रै हो मैले चाहिँ।
ओके। अब जाँदा जाँदै भनौँ अन्त्यमा छौँ हामी, एकैछिनमा अब गेम पनि खेल्छौँ। जस्तो टिकटकै विषयमा सबभन्दा धेरै कमाएको चाहिँ कति छ समारिकाले
मैले अस्ति चाहिँ लाइभबाट यति कमाए चाहिँ भन्दिनँ, तर अस्ति मेरो बिग म्याच भएको थियो, त्यसमा
अहिलेसम्म सबभन्दा बढी?
बिग म्याच
चाहिँ मैले कसैलाई त्यो मेरो त्यो मलाई मन पराउने मेरो उयो होइन, मलाई आफ्नै भाइले सपोर्ट गरेको छ होइन, आफ्नै भाइ। अनि हाम्रो ग्रुपको एउटा गिफ्टरवाला ग्रुपै हुन्छ क्या, त्यसमा चाहिँ अब उहाँहरूसँग राम्रो मेरो चिनजान थियो अनि उहाँहरूको गिफ्टरै हो। गिफ्टर भनेको कसैले भिख मागेर आउनुहुन्न क्या, उहाँहरूको नामै गिफ्टर भनेपछि जसले गिफ्ट गर्नुहुन्छ होइन, गिफ्टरहरूले गिफ्ट गर्दाखेरि उहाँहरूले अलग गर्नुहुन्छ नि, उहाँहरूकोमा पनि त्यति नै आइरहेको हुन्छ क्या गिफ्ट, एकअर्कालाई सपोर्ट हुन्छ।
आफ्नो फ्यान फलोवर्सहरूले। ओके।
अनि मेरो एउटा ग्रुप थियो अनि उहाँहरूले मलाई सपोर्ट गर्नुभयो अनि मेरो भाइले सपोर्ट गरेर, सबै आफन्त दाजुभाइले सपोर्ट गरेर हो क्या, मलाई कसैले मन पराएर दिएको पनि होइन होइन।
ओके,
अनि त्यतिखेर चाहिँ मैले धेरै कमाएँ, यति कमाएँ चाहिँ भन्दिनँ, तर मेरो लागि चाहिँ त्यो धेरै नै हो, तर अब अरूको लागि खुलाउन चाहन्न, तर कमाएँ।
खुलाउन चाहनुहुन्न? कति भन्ने त हुन्छ नि त, अब 2 4 5 6 10।
त्यत्रो त होइन, त्यत्रो होइन, जस्ट मेरो लागि चाहिँ त्यो धेरै हो होइन। तर त्यो पनि पैसा मैले निकालेको चाहिँ छुइनँ होइन, त्यो अब निकालेको छुइनँ। अब कुनै दिन अब भोलि पर्सि ठुलो काम केही अब बाबाहरूलाई मम्मीहरूलाई केही सहयोग गर्नु पऱ्यो भने त्यो क्षणमा अझै धेरै बनाएर निकाल्ने कोसिस छु, राम्रो काममा युटिलाइज गर्ने।
राम्रो काममा युटिलाइज गर्ने। एन्जेला चाहिँ सबभन्दा बढी कति जति कमाउनु भएको छ भन्न त हुन्छ होला?
त्यस्तो बढी भनेर म त त्यसरी बिग म्याच, अब बिग म्याच भनेको चाहिँ 5 मिनटको मात्र एउटा गेम हुन्छ होइन। त्यो गेममा त्यसरी नै जसले सपोर्ट गर्न चाहनुहुन्छ उहाँहरूले आएर सपोर्ट गर्ने हो। त्यो बेलामा चाहिँ अलिक मजाले हुन्छ भन्ने चाहिँ देखिरह पनि हो, सुनिरह पनि हो। म बिग म्याच चाहिँ अहिलेसम्म खेला छैन होइन। अनि नर्मल्ली अब गीत प्रमोसन गर्न अथवा त्यस्तो हुँदाखेरि बस्ने हो। अब लकडाउनमा जस्तो अहिले बस्नु त भ्याइँदैन, अफकोर्स भ्याइँदैन, कहिले बिजी भइन्छ अनि 2-3 दिन ग्याप भएर आइरहेको हुन्छु लाइभमा। अब यति नै भन्ने छैन, कहिलेकाहीँ मजाले आइरहेको हुन्छ, कहिलेकाहीँ आउँदैन, त्यस्तै हो।
भने हामी गेम खेल्न गइरहेका छौँ। यो एउटा रमाइलो इन्टरभ्यू त भयो नै, तर यसमा चाहिँ अलिकति इन्ट्रेस्टिङ लास्टमा चाहिँ बनाऊ भनेर विस्पर च्यालेन्ज भन्ने एउटा गेम छ, जसमा चाहिँ हामीले चाहिँ इयरपड कानमा लगाएर चाहिँ म्युजिक साउन्ड ठुलो बनाएर चाहिँ एकअर्काले विस्पर च्यालेन्ज भनेपछि थाहा पनि पाइहाल्नुभयो है त। अब धेरै कुरा नगरौँ। ओके, अब हाम्रो गेम सुरु पनि भइरहेको छ। अब समारिकाले चाहिँ
ए
कहाँ हेरेको
उ गर्न पाइँदैन है।
ल
अब समारिकाले चाहिँ पुरुजीलाई चाहिँ
सुन्नुहुन्न नि?
बिस्तारै बोल्नु
च्वाप यता हेर्नु न, च्वाप चुप छ्वाप छुप,
के रे के रे?
चप्प छुप्प हो
च्वाप चुप
चप चप
के अरे च्वाप च्वाप्प चुप्प छप्प छुप्प,
चप्प।
चप्प
चप्प चुप्प छप्प छुप्प
चप्प
चुप। कस्तो मुख पारेको, चुप्प
च्वाप्प
चुप्प छप्प छुप्प।
चुप्प वाप्प उप्प
भएन भएन, यो त आउट हुनुभयो त, यो आउट।
च्वाप्प चुप्प। तिमी भन्यो के भन्यो?
भन्नु न, यो दाइले आउट हुनुभयो नि त, भन्नुभयो नि,
यता किन देखाएको?
छैन छैन।
भन न एकैछिन।
भनिराख्नु ल। चप्प चुप्प छप्प छुप्प चप्प चुप्प, नजिक आउनु, चप्प चुप्प छप्प छुप्प।
अलि यता आएर भन न ल। ए च्वाप्प चुप्प वाप्प उप्प
भएन, चप्प चुप्प छप्प छुप्प,
च्वाप्प चुप्प त हो नि होइन? अनि एउटा एउटा गरेर भन, च्वाप्प चुप्प अनि
छप्प छुप्प। एक एकवटा भन्दा त सुनिहाल्नुहुन्छ नि।
भन न,
चप्प चुप्प छ्वाप्प छुप्प।
छप्प छुप्प।
ल ल, भयो भयो भयो।
ओ या
वाउ।
अब एन्जिलाले
मिल्यो हो, मिल्यो।
मिल्यो।
मिल्यो मिल्यो।
यो कसले लाउने?
ओके, होइन आफूले नै।
मै हो।
अब एन्जिलाले
ओ एन्जिलाजीले पनि गीत बन्द भयो
हुन्छ नि यताउति। ओके गाइज गाइज गाइज, उनले नै गरौँ है, अलिक त्यति धेरै हुँदैन है।
तर त्यो बिचको एउटा याद हो। ए ए ए ए ए त्यही हो। ए ल
भन।
उता हेर्नु मलाई नि,
ए के रे
चोकतिर है गाइज, चोक। अब
कहाँ कान थापेर सुनिन्छ? कान थाप्दा सुन्छ, उता हेर्नु न।
गीतै बल्ल बज्यो। ल
मैले भनेको सुनिसक्नु भयो होला नि, त्यसो भए सुनिसक्नु भयो तपाईँले, सुनिसक्नु भयो।
मैले सुनाएन भन न, सुनाएन क्या भन न।
अर्को भन्छु म, यो भन्दिनँ।
ल ल ल ल ल ल ल ल, ओके, ल
तपाईँले सुनिसक्नु भयो, कति बाटो के अझ सुनिसकेर।
के भयो?
ल,
के भने त्यो गर न, के भयो?
तिम्रो घरमा गुलाबको फुल छ।
ह
तिम्रो घरमा गुलाबको फुल
एउटा एउटा गरेर भन। तिम्रो
घरमा,
तिम्रो
त्यहाँ सुन्नुहुन्छ क्या।
तिम्रो घरमा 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 गुलाबको फुल छ।
केमा मा छ होइन लास्टमा? तिम्रो घरमा गुलाबको फुल छ।
ल
मेरो पालि, मेरो पालि
कस्तो खतरा हो, कस्तो थाहा भयो? म त थाहा पनि सक्दिनँ यस्तो त।
अझै एन्जिलाले त झन् कसरी त्यो हुन्छ नि बिस्तारो बोलेर तिम्रो घरमा।
ओके, अब चाहिँ पुरुजीले
म सामरिकाको
उसको रियाक्सन हेर्नु न,
सुनेको छ?
सुन्दैन,
सुन्छ
बाहिर गीत सुनिरहेछ,
कसम सुनिएन।
ल
बाहिर गीत सुनेर कहाँबाट सुन्छ हौ बोलेको चाहिँ।
के फेरि भन्नु न।
त्यसरी नभन्नु न, त्यसरी नभन्नु न, एक्सप्रेसन नदिनु के थाहा पाउँछ।
भन्नु थाहा पाउँछ क्या।
एक्सप्रेसन नदिनु भन्नु, एकदम नर्मल।
ल ल ल ओके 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 ल ओके। लाज किन बाबा?
मम लास्टमा भन्नु, लास्टमा मम। फेरि भन्नु त, फेरि भन्नु।
लाज किन बाबा?
लाज किन बाबा,
ए
त्यही भएर
लाज किन बाबा,
सुन्ने क्या सुनेको
यस्तो तपाईँले ब गर्नुभयो भने त्यो एक्सप्रेसनले थाहा
मा कसम सुनेन।
ल ल ल
हुन्छ क्या। म तिमीलाई माया गर्छु।
म तिमीलाई माया गर्छु।
कसरी थाहा भयो?
कसरी थाहा भयो? ओठ चलेर।
त्यस्तो क्लियरली चल्छ मेरो।
त्यस्तो हुँदैन त कसरी थाहा भयो?
होइन, उसले गेस गर।
खै कि मलाई अलिकति डाउट लागिरहेछ है, विश्वास है।
आमा गरेर कसम होइन दिदीको ओठ चलेर त म तिमीलाई माया गर्छु भन्नु।
म के भन्छु दिदी?
सुन्न त सुनिन्छ अलिकति।
सुनिँदैन, सुन्न त
के हो के तपाईँ? के हो के तपाईँ?
सुनेन, सुनिँदैन,
सुनिँदैन, तपाईँको ओठ चलाइले थाहा हुन्छ।
अबे कस्तो, म त थाहा पाउँदिनँ होला हौ।
एन्जेलाको त चलाइले थाहा हुन्छ।
सुनिँदैन।
सुनिँदैन, सुन्न त।
तर मैले दुईवटा लगाएर फर्स्ट टाइम हो यस्तो दामी भएको।
ल अब एन्जेलाको पालो।
ल
ल दादा तपाईँ
राइट,
ओके, अब चाहिँ लास्ट एन्जिलाको छ होइन,
म आफै लिन्छु, म आफै लिन्छु।
ल बजाइदिनु न गीत, म पनि सुन्छु मजाले।
दिदी
रोक त एकछिन आयो अलिक टाढैबाट है।
एकछिन यहाँ।
ल
मलाई तिम्रो ओठ मनपर्छ।
यसरी
लास्टबाट यार।
मलाई तिम्रो ओठ मनपर्छ।
मलाई तिम्रो कान मनपर्छ।
मलाई तिम्रो ओठ मनपर्छ।
मलाई तिम्रो
ओठ मनपर्छ।
इयरिङ मनपर्छ।
ओठ मनपर्छ।
वाह वाह वाह
मलाई तिम्रो सुन मनपर्छ।
मलाई तिम्रो ओठ मनपर्छ।
अब घरि कान आउँछ, घरि के कपाल आउँछ।
हो, मलाई तिम्रो ओठ मनपर्छ।
के भन्छ हौ? तिम्रो मलाई, तिम्रो मलाई,
भएन, मलाई तिम्रो
मलाई तिम्रो
ओठ मनपर्छ।
आँखा मनपर्छ।
ओठ मनपर्छ।
यी मनपर्छ। के हो? अनि के गर्छ, के गर?
ओठ मनपर्छ।
स्वर मनपर्छ,
ओठ।
ओठ मनपर्छ।
ल ल
वाह वाह।
ल यत्रो टेकमा एकचोटि मिलाइन।
घिच्न नि सबै घिचिस।
त्यसो त गरे के भएर?
ए बाबु, घिच्न नि सबै घिचिस, घिच्न नि सबै घिचिस, घिच्न नि सबै घिचिस,
छि, मलाई त कस्तो अर्कै आयो
घिच्न
के आयो,
भन्न हुन्न त्यस्तो।
नि सबै घिचिस, घिच्न नि सबै घिचिस। ल के बुझ्यो?
ए यो दिदीलाई के सुन्नु?
घिच्न नि सबै घिचिस। ल
के सोचेको उसले?
के ल
भन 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 एन्जिला, भन भन भन, त्यही हो त्यही हो।
घिच्न नि सबै घिचिस। ल के हो?
ल हेर,
के भनेको त्यस्तो?
मैले कस्तो घिच्न के हो? ए बेजत गरेँ। घिच्न नि सबै घिचिस,
म भन्न सक्दिनँ त्यस्तो।
ल हेर त,
फेरि भन्नु त,
घिच्न नि सबै घिचिस। ल
भन भन, केही हुँदैन,
भन्नु त।
घिच्न नि सबै घिचिस।
म भन्न सक्दिनँ कसम। यस्तो शब्द कसरी भन्नु बिचरा, म छोरी मान्छे।
ल त्यस्तो शब्द छ र?
छैन त्यस्तो। के भने तिमीले? ल अब सुन्नु त पुरुजी, अलिकति
ल ल ल फेरि है त।
लाउडले।
एक्सप्रेसन लाउडली भनिदिनु ल। I mean स्वर भन्दा पनि एक्सप्रेसनले चाहिँ बुझाउने कोसिस गर्नु है त। ल ल
त्यो त अनि गरेपछि घिच्न नि सबै घिचिस। उसलाई थाहा छ कि? उसलाई थाहा छ क्या? घिच्न नि सबै घिचिस,
घिच्नसम्म घिचिस, घिच्नसम्म घिचिस हो?
होइन,
छि, त्यही हो के?
घिच्न नि सबै घिचिस।
अब त सुनिहाल्यो त उसले।
ए घिच्न नि सबै घिचिस अरे।
ओके ओके भने फाइनल्ली एन्जेलाले पनि गर्यो।
कसम मैले यस्तो नराम्रो शब्द सुनेको थिएँ, मैले भन्न सकिनँ के।
अब कति बाँकी छ? ओके, अब पुरुजीलाई नै, पुरुजीलाई अनि अब हामीसँग थोरै
म गर्छु ल अलिकति।
दाइले ले।
छ है यो एकदमै, पुरुजीलाई नै हामीले सकेर हामीले गेमको एन्डिङ गर्छौँ है त।
अँ हुन्छ ल।
एउटा एन्जेला, एउटा म है त।
हजुर हजुरले एउटा ल ल दिदीबाटै सुरु गर्नु है।
मैले गर्नु ल,
यो कसले लेखेको?
ल समारिका दाइले।
दाइले हो कि तपाईँले?
फुल साउन्ड छैन जस्तो छ,
होइन होइन,
ए त यो मै भन्छु त्यसो।
फुल साउन्ड छैन जस्तो।
ल म भनौँ। ए हो र,
बल्ल भन्ने भन्ने अहिले आइरहेको थियो नि दिदी, तपाईँ कस्तो।
ल भयो, अँ दामी ठुलो साउन्ड आयो।
आयो। के भएर पर्न र यस्ता पाकेको
के भएर पर्ने यस्ता पाकेको?
यो त थाहा भइहाल्छ क्या, आफ्नै गीत हो नि त नि।
म भन्छु। लामो लामो मेरो लामो लामो कपालमा जुम्रा छ।
कसको पालो अब तिम्रो? के रे?
लामो लामो कपालमा जुम्रा छ।
के भने?
लामो लामो कपालमा जुम्रा।
एक्सप्रेसन अघि मलाई यस्तै तिमी म गरे जस्तो गरिदेऊ न,
राम्रोसँग भन न।
लामो लामो कपालमा,
जुङ्गा जुङ्गा भन्नु न।
रम रम मरौती।
लामो लामो कपालमा जुम्रा छ। लामो लामो लामो
होइन
कपालमा जुम्रा छ।
लामो लामो कपालमा के भन त?
जुम्रा छ।
हँ?
जुम्रा छ।
छैन भन न।
बत्ती छैन।
जुम्रा छ।
लामो लामो कपालमा नक्कले
जुम
ए जुम्रा छ।
छ।
टल्कियो। के हो?
एकछिन ननिकाल्नु अब,
ल ल ल, भयो भयो भयो,
ए मेरो
it's
okay done.
लामो
अब
my turn.
लामो कपालमा जुम्रा टल्कियो हो के हो?
छ।
तिमीलाई मनपर्छ, मलाई पनि
ए छ, ओके।
एकछिन है,
मनपर्छ।
ल लास्ट अब एन्जिलाको पालि है त।
तिमीलाई अन्डा मनपर्छ, मलाई पनि मनपर्छ। तिमीलाई अन्डा मनपर्, तिमीलाई अन्डा मनपर्छ,
मलाई मलाई मलाई
तिमीलाई अन्डा मनपर्छ, मलाई पनि मनपर्छ।
मलाई मिल्यो, मलाई मलाई
सबै भन्नु न। तिमीलाई अन्डा मनपर्छ, मलाई पनि मनपर्छ।
मलाई मलाई।
दुवैजनाले हुन्छ।
तिमीलाई अन्डा मनपर्छ, मलाई पनि मनपर्छ।
तिमी सुन्दरी छौ, म पनि सुन्दरी छु।
होइन, तिमीलाई अन्डा मनपर्छ,
ए नजिक गइसक्नु
के हो यस्तो? म बाँदर नि हो।
मलाई के, मलाई नु। तिमीलाई अन्डा मनपर्छ,
मलाई
शून्य।
मलाई पनि मनपर्छ।
के भने?
तिमीलाई अन्डा मनपर्छ, मलाई पनि मनपर्छ।
तिमीलाई नाच्न मनपर्छ? मनपर्छ मिल्यो? मनपर्छ। अनि
तिमीलाई अन्डा मनपर्छ, अन्डा मनपर्छ, अन्डा मनपर्छ, मलाई मन पर्दैन तिमी।
के मनपर्छ? तिमीलाई म मनपर्छ? के भने?
तिमीलाई अन्डा मनपर्छ,
के हो यो?
चेप्पाले गर्दा। तिमीलाई अन्डा मनपर्छ, मलाई पनि मनपर्छ।
तिमीलाई अन्डा मनपर्छ, अन्डा अन्डा मनपर्छ।
अन्डा यस्तो हुन्छ त? अन्डा यस्तो।
त्यही नबुझोस् भनेर। मलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ।
मलाई पनि मनपर्छ।
अरे
तिमीलाई अन्डा मनपर्छ, मलाई पनि मनपर्छ।
अयो, धेरै हाँसो छ।
अनि अन्डा यस्तो गरेर हुन्छ।
त्यही नबुझोस् भनेर यस्तो गरेको नि।
ए
ओके, फाइनल्ली हाम्रो गेम चाहिँ सकिएको छ। यो हाम्रो गेमको त विजेता को बन्यो होला त आज?
पुरुष सिक्देलहरूको हुन्छ।
म पनि त भने नि, मैले दुईचोटिमै थाहा पाएको।
पक्कै पनि
लाज किन
खै के, खै के
भनेपछि तपाईँहरू दुवैजना विनर हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई यो हाम्रो बेम्बो प्लान्ट
भरे आफै लानुहुन्छ नि।
उपहार, यो बेम्बो प्लान्ट भन्दा पनि यो अब लक्की प्लान्ट भन्ने गर्छौँ होइन, एकदमै हुन्छ।
मानिन्छ।
यो तपाईँहरूलाई मैले दुईवटा उपहार दिनेछु।
अनि यो कसरी लाउने? एउटाले बिरुवा लाउने, एउटाले बट्टा।
अर्को छ यहाँ, अर्को हामीसँग अभाइलेबल छ, तपाईँहरूलाई हामी गिफ्ट दिनेछौँ।
मलाई पाउँदैन।
एकदम हार्ने मान्छेले पाउँदैन।
हार्ने मान्छेलाई किन
दिलाई यो चिट्ठा दिएर पठाउनु न।
ओके, धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको लागि।
ताला?
ताला सरी। ओके, धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयको लागि। गीत एकदमै उत्कृष्ट बनेको छ। यो गीतको अझै पनि तपाईँहरूलाई सफलताको शुभकामना।
के हो?
अन्त्यमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
हाम्रो ताला चाबीलाई सबैले माया गरिदिनु होला।
हाम्रो ताला चाबी, ताला चाबीको पुरुष सिग्देल युट्युब च्यानलमा आइसकेको छ। तपाईँले हेर्नु भएको छैन, हेर्न भ्याउनु भएको छैन भने प्लिज यो इन्टरभ्यू हेरिसकेपछि गएर हेर्नु होला। हाम्रो टिकटक, हामी सबैजनाको टिकटक मन पराइदिनु भएको छ। टिकटकबाट हामी अब म्युजिक भिडियोमा आएका छौँ। उनीहरू त पहिल्यैदेखि हो होइन, म पनि बिस्तारै बिस्तारै आउँदैछु है। सो प्लिज माया गरिदिनु होला। टिकटकमा जसरी नै यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि अरू के इन्जिनाले भन्नुहुन्छ?
त्यही नै हो, अब सबैजनाको मेहनत अब फाइनली निस्किसकेको छ। एकदमै धेरै मेहनत गरेका छौँ होइन। पुरुष सिग्देल युट्युब च्यानलमा ताला चाबीको गीत अझै पनि हेर्नु भएको छैन भने चाहिँ एकचोटि प्लिज हेरिदिनु होला। कस्तो लाग्छ, राम्रो नराम्रो, अब केही कुरा कमी कमजोरी छ भने पनि हामीलाई औँलाइदिनु होला र नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गर्नु होला, टिकटक पनि बनाइदिनु होला। अनि thank you so much Anita दिदी, के छ Nepal entire team.
Thank you so much.
Thank you.
Thank you.